दर्शकवृन्द, राजनीतिज्ञको शैक्षिक योग्यताको चर्चा बेला बेला हुने गर्दछ। शिक्षा सबैका लागि आवश्यक छ। त्यसमाथि राजनीतिज्ञ अर्थात् देशको नेतृत्व गर्नेहरूको शैक्षिक योग्यता सबैको चासोको विषय बन्ने गर्दछ। नीतिहरूको मूल नीति अर्थात् राजनीति। यसर्थ देशको मुख्य नीति निर्माण गर्नेहरूमा औपचारिकदेखि अनौपचारिक शिक्षा समेत हुन जरुरी हुन्छ। अहिले 275 सदस्यीय संसदमा केही विद्यावारिधि गरेका, केही स्नातकोत्तर, धेरै स्नातक, केही प्रमाणपत्र त अर्थात् +2 मात्रै पास। धेरै सांसदहरूको शैक्षिक योग्यता एसएलसी र कतिपयको साधारण लेखपढ मात्रै रहेको छ। पाएमा जुनसुकै मन्त्रालय पनि चलाउन पछि नपर्ने हाम्रा धेरै सांसदहरूको औपचारिक शैक्षिक योग्यता भने राजनीति शास्त्रमा मात्रै रहेको पाइन्छ। यसरी औपचारिक शिक्षा सँगसँगै अनौपचारिक शिक्षाले मानिसलाई निपुण र थप सक्षम बनाउँदछ। हाम्रा कतिपय सांसद र नेताहरूको औपचारिक शिक्षा राम्रो नभए पनि अनौपचारिक शिक्षाले हरेक विषयवस्तुमाथि ज्ञान राख्दै बोल्न सक्ने बनाएका हामीले देख्ने गरेका छौँ। अब हेरौँ कुन नेताको शैक्षिक योग्यता कति छ त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्ड नेकपा माओवादी केन्द्रका अध्यक्षसहित देशको प्रधानमन्त्री समेत रहेका छन्। नेपाली राजनीतिको चतुर खेलाडी मानिने प्रधानमन्त्री प्रचण्डको शैक्षिक योग्यता स्नातक अर्थात् ब्याचलरसम्म रहेको छ। कास्कीको ढिकुर पोखरीमा शिक्षारम्भ गरेका प्रचण्डले चितवन शिवनगरमा रहेको नारायणी माध्यमिक विद्यालयबाट माध्यमिक तह पुरा गरी पाटन बहुमुखी क्याम्पसबाट आइएससी गरे। त्यस्तै उनले कृषि क्याम्पस रामपुर चितवनमा बीएससी एजीसम्म अध्ययन गरेका छन्। प्रचण्डको औपचारिक शिक्षा स्नातक मात्र भए पनि अनौपचारिक अध्ययन भने राम्रो मानिन्छ। मार्क्सवादी दर्शनमा रुचि राख्ने प्रचण्ड हरेक विषयवस्तुमा अध्ययन गर्ने नेताका रूपमा चिनिँदै आएका छन्। केपी शर्मा ओली। वाककलामा निपुण मानिने पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको शैक्षिक योग्यता भने साधारण लेखपढ मात्रै छ, तर उनको अध्ययनको क्षेत्र भने विशाल रहेको छ। ओलीलाई दुई विश्वविद्यालयले मानार्थ विद्यावारिधिको उपाधि समेत दिएका छन्। राजनीतिक सङ्घर्षका क्रममा जेलमा रहेका बेला उनले सो अध्ययन गरेका थिए। हरेक विषयवस्तुमा दखल राख्ने ओली अध्ययनशील नेता मानिन्छन्। शेरबहादुर देउवा। नेपाली राजनीतिमा धेरै पटक प्रधानमन्त्री भएर नाम दर्ज गराउन सफल पात्र हुन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा। उनको औपचारिक शिक्षा राम्रो रहेको छ। 5 पटक प्रधानमन्त्री बन्ने अवसर पाएका देउवाले मानविकी र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका छन्। उनले लन्डन युनिभर्सिटीबाट अर्थशास्त्र र राजनीतिशास्त्रमा स्नातकोत्तर गरेका हुन्। कम बोल्ने नेताको रूपमा परिचित देउवा कुनै विषयवस्तुमाथि धेरै बोल्ने भन्दा पनि सारमा आफ्ना कुरा राख्न रुचाउने नेतामा पर्दछन्। देउवा कला, साहित्य लगायत अन्य विषयमा भन्दा पनि राजनीतिक विषयमा धेरै समय दिने गरेका छन्। माधव कुमार नेपाल। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको औपचारिक शिक्षा भने स्नातक अर्थात् ब्याचलरसम्म मात्रै रहेको छ। सानैदेखि कम्युनिस्टप्रति झुकाव भएका नेपालले व्यवस्थापन यानि कि म्यानेजमेन्टमा ब्याचलरसम्म अध्ययन गरेका छन्। औपचारिक शिक्षा स्नातक मात्र भए पनि हरेक विषयमा ज्ञान राख्ने नेतामा उनी पर्दछन्। डाक्टर बाबुराम भट्टराई। विद्वान नेतामा गनिन्छन् डाक्टर बाबुराम भट्टराई। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष समेत रहेका नेता भट्टराई 2026 सालको एसएलसीमा बोर्ड फर्स्ट भएका थिए। प्रत्येक वर्ष एसएलसीमा कोही न कोही बोर्ड फर्स्ट हुने भए पनि बाबुरामको भने सधैँ बोर्ड फर्स्टको चर्चा चलिरहन्छ। एसएलसीमा मात्र होइन, अमृत साइन्स क्याम्पसमा आइएससी पढ्दा समेत प्रथम भएसँगै उनी कोलम्बो प्लानको छात्रवृत्ति अन्तर्गत आर्किटेक्चरल इन्जिनियरिङ अध्ययनका लागि भारत गएका थिए। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट विद्यावारिधि गरेका भट्टराईको औपचारिक मात्र होइन अनौपचारिक शिक्षा पनि राम्रो रहेको छ। उनी राजनीतिसहित साहित्य, कला, विज्ञान लगायतका विभिन्न विषयमा दखल राख्ने नेतामा परिचित छन्। शैक्षिक स्तर राम्रो भए पनि राजनीतिमा भने उनी खासै जम्न सकेनन्। राजनीतिमा सधैँ चर्चाको शिखरमा रहे पनि उनी आफ्नै छविका कारण विवादमा तानिरहन्छन्। झलनाथ खनाल।
पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता हुन् झलनाथ खनाल। छोटो समय प्रधानमन्त्रीका रूपमा काम गरेका नेता खनालको शैक्षिक योग्यता स्नातक अर्थात् ब्याचलरसम्म रहेको छ। उनले विज्ञान, राजनीतिशास्त्र र इतिहासमा समेत स्नातक अर्थात् ब्याचलरसम्म अध्ययन गरेका छन् भने उनले केही समय अध्यापन समेत गराएका छन्। उनी राजनीतिको अलावा साहित्य र सङ्गीतमा समेत रुचि राख्दछन्। चित्रबहादुर केसी। नेपाली राजनीतिमा सधैँ चर्चामा रहन्छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। 81 वर्षको उमेरमा बागलुङबाट निर्वाचित भएका केसी व्यङ्ग्य बाण हान्न माहिर नेता मानिन्छन्। सानैदेखि कम्युनिस्ट राजनीतिमा झुकाव राख्ने नेता केसीले राजनीतिशास्त्र र नेपाली साहित्यमा स्नातकसम्म अध्ययन गरेका छन्। उनले लामो समय अध्यापन समेत गराएका छन्। आफ्ना कुरा प्रखरसँग राख्न सक्ने नेताको छवि बनाएका नेता केसी हरेक विषयमा दखल राख्ने नेताका रूपमा परिचित रहेका छन्। उपेन्द्र यादव। नेकपा एमाले हुँदै अहिले जनता समाजवादी पार्टीको अध्यक्षको जिम्मेवारीमा रहेका उपेन्द्र यादवको शैक्षिक योग्यता स्नातकोत्तर अर्थात् डिग्रीसम्म रहेको छ। उनले गणित विषयमा स्नातकोत्तर गरेका छन्। उनी मधेसवादी विभिन्न दलहरूमा आबद्ध हुँदै राजनीतिक गतिविधिमा संलग्न रहँदै आएका छन्। उनी हाल उपप्रधान एवं स्वास्थ्य मन्त्री रहेका छन्। गगन कुमार थापा। 2062-63को आन्दोलनपछि राजनीतिमा सधैँ चर्चामा रहने पात्र हुन् नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापा। विद्यार्थी आन्दोलनबाट आएका नेता थापाको शैक्षिक योग्यता स्नातकोत्तर रहेको छ। उनले त्रिभुवन विश्वविद्यालयबाट मानविकी तथा राजनीतिशास्त्रमा डिग्रीसम्मको अध्ययन पुरा गरेका छन्। औपचारिक मात्र नभएर अनौपचारिक शिक्षा समेत राम्रो रहेका थापा हरेक विषयमा ज्ञान राख्ने र तर्कशील रूपमा आफ्नो धारणा राख्ने नेताको रूपमा परिचित रहेका छन्। डाक्टर चन्द्रकान्त राउत, सीके राउत। मधेसलाई छुट्टै देशको मान्यता दिनुपर्छ भन्दै आन्दोलन गरेका कारण लामो समय भूमिगत रहँदै अहिले खुला राजनीतिमा आई चर्चामा रहने पात्र हुन् डाक्टर सीके राउत। औपचारिक शिक्षा राम्रो रहेका डाक्टर राउतले इन्फर्मेसन इन्जिनियरिङमा विद्यावारिधि गरेका छन्। आध्यात्मिक चेत समेत रहेका राउत गीत सङ्गीत सहित साहित्यमा समेत रुचि राख्दछन्। नासाको वैज्ञानिक समेत बनेका राउत 2075 सालदेखि राजनीतिमा सक्रिय रही अहिले तराई केन्द्रित दल जनमत पार्टीको अध्यक्ष हुन्। पदम गिरी। विद्यार्थी राजनीति हुँदै पार्टी राजनीतिमा छोटो समयमा नै राम्रो छलाङ मार्न सफल नेता हुन् एमालेका पदम गिरी। हाल कानुन मन्त्री समेत रहेका नेता गिरीको शैक्षिक योग्यता स्नातकोत्तर अर्थात् डिग्रीसम्म रहेको छ। उनले मानविकीमा स्नातकोत्तर गरेका छन्। उनी संसदमा प्रखर रूपमा आफ्नो कुरा राख्न सक्ने नेताका रूपमा समेत परिचित छन्। प्रदीप पौडेल। विद्यार्थी राजनीति हुँदै पार्टी राजनीतिमा लोकप्रिय नेताको रूपमा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले छवि बनाएका छन्। 2046 सालदेखि नै विद्यार्थी आन्दोलनमा होमिएका नेता पौडेलको शैक्षिक योग्यता स्नातकोत्तर रहेको छ। उनले मानविकी तथा समाजशास्त्रमा स्नातकोत्तर अर्थात् डिग्रीसम्मको अध्ययन गरेका छन्। औपचारिक शिक्षासँगै उनी अध्ययनशील नेताको रूपमा समेत परिचित रहेका छन्। विभिन्न जर्नलको सम्पादक भई काम गरेको र पार्टीको तर्फबाट विभिन्न डकुमेन्ट समेत उनले प्रकाशित गरेका छन्। राजेन्द्र लिङ्गदेन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन हरेक विषयवस्तुमा खुलेर आफ्नो तर्क राख्न सक्ने नेताका रूपमा परिचित छन्। राजा समर्थित पार्टी यानि कि राप्रपालाई नयाँ उचाइमा पुर्याउन सफल लिङ्गदेनको शैक्षिक योग्यता स्नातक यानि कि ब्याचलरसम्म रहेको छ। उनले मानविकी, राजनीतिशास्त्र र इतिहासमा स्नातकसम्म अध्ययन गरेका छन्। विश्वप्रकाश शर्मा। भाषण कलाले सबैलाई मक्ख बनाउन सक्ने खुबी काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मामा रहेको छ। लामो समय विद्यार्थी राजनीति गरी पार्टीमा समेत लोकप्रिय नेताको रूपमा परिचित शर्माको शैक्षिक योग्यता स्नातक अर्थात् ब्याचलरसम्म रहेको छ। उनले मानविकी, अर्थशास्त्र तथा राजनीतिशास्त्रमा स्नातक गरेका छन्। राजनीति बाहेक उनको रुचि कला, साहित्य तथा सङ्गीतमा रहेको पाइन्छ। रवि लामिछाने।
सञ्चार जगतमा होस् या राजनीतिमा सधैँ चर्चामा रहने पात्र हुन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने। सञ्चार क्षेत्रमा हुँदा लोकप्रिय कार्यक्रम मार्फत जनताको मन जितेका लामिछानेले राजनीतिमा पनि छोटै समयमा आफूलाई चर्चाको शिखरमा पुर्याउन सफल भएका छन्। तर उनी लामिछानेको शैक्षिक योग्यता भने प्रमाणपत्र तह यानि कि +2 पास मात्रै रहेको छ। उनले मानविकी तथा पत्रकारितामा +2 पास गरेका छन्। उनले लामो समय टेलिभिजन कार्यक्रम चलाएर गिनिज बुकमा आफ्नो नाम समेत रेकर्ड गराउन सफल भएका छन्। उनी हाल उपप्रधान सहित गृहमन्त्रीको जिम्मेवारीमा रहेका छन्। महेश बर्तौला। एमालेको भातृ सङ्गठन अनेरासोबीबाट राजनीति सुरु गरेका महेश बर्तौला तार्किक रूपमा आफ्नो धारणा प्रस्तुत गर्न सक्ने नेताका रूपमा परिचित रहेका छन्। उनले व्यवस्थापन, मानविकी तथा कानुनमा स्नातकोत्तर गरेका छन्। गत निर्वाचनमा मकवानपुर क्षेत्र नम्बर 2बाट निर्वाचित बर्तौला हाल नेकपा एमाले संसदीय दलको प्रमुख सचेतकको रूपमा रहेका छन्। उनी अध्ययनशील नेताका रूपमा समेत परिचित रहेका छन्। जनार्दन शर्मा। माओवादी केन्द्रभित्र विद्रोही र फरक मत राख्न सक्ने नेताका रूपमा परिचित छन् जनार्दन शर्मा। माओवादीले थालेको 10 वर्षे सशस्त्र द्वन्द्वमा सामेल उनै शर्मा पटक पटक मन्त्री समेत भएका छन्। शर्माको शैक्षिक योग्यता स्नातक यानि कि ब्याचलरसम्म मात्रै रहेको छ। उनले शिक्षा अर्थात् एजुकेसनमा स्नातक गरेका हुन्।